आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 12 गते आज आइतबार, इस्वी सन् 2016 अगस्त महिनाको 28 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136, गुल्लागा भाद्र कृष्ण पक्षको एकादशी तिथि रहेको छ। अपराह्न 4 बजेर 33 मिनेटसम्म उपरान्त द्वादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ आद्रा, बिहान 11 बजेर 34 मिनेटसम्म उपरान्त पुनर्वसु रहनेछ। योगमा रहेको छ सिद्धि, अपराह्न 3 बजेर 54 मिनेटसम्म उपरान्त व्यतिपात रहनेछ। करणमा रहेको छ बालव, अपराह्न 4 बजेर 33 मिनेटसम्म उपरान्त कौलव रहनेछ। रात्रिको 3 बजेर 49 मिनेटसम्म त्यसपछि तैतिलकरण रहनेछ। आनन्दादिमा ध्वाङ्क्षे योगा रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 5 बजेर 1 मिनेटसम्म मिथुन राशिमा उपरान्त कर्कट राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 41 मिनेटमा तथा सूर्यास्त साँझ 6 बजेर 27 मिनेटमा हुनेछ। यस आधारमा आजको दिन 31 घडी 55 पलाको रहनेछ। आज एकादशी, अजा एकादशी व्रत रहेको छ। आज अपराह्न 4 बजेर 33 मिनेटदेखि त्रिपुष्कर योग रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 4 बजेर 51 मिनेटदेखि साँझ 6 बजेर 27 मिनेटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहुर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी अपराह्न 4 बजेर 33 मिनेटसम्म रहने तिथि एकादशी नन्दा वर्गको तिथि भएकोले त्यति अनुकूल नदेखिएको तथा उपरान्त आरम्भ हुने द्वादशी तिथि भने शुभ भएको र नक्षत्रमा बिहान 11 बजेर 34 मिनेटसम्म रहने आद्रा साधारण देखिएको र उपरान्त आरम्भ हुने पुनर्वसु भने शुभ र फलदायी रहेकोले आजको दिन नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहुर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि प्रातःकालीन समय अनुकूल देखिएको तथा बिहान 5 बजेर 1 मिनट पश्चात चन्द्रमा कर्कट राशिमा प्रवेश गर्ने हुँदा कर्कट राशिमा चन्द्रमा यात्राका लागि शुभ भएको तथा बिहान 11 बजेर 34 मिनेटसम्म रहने नक्षत्र आद्रा सामान्य देखिएको र उपरान्तको समयमा पुनर्वसु शुभ नक्षत्र भएका कारण तथा तिथिमा एकादशी र उपरान्त आरम्भ हुने द्वादशी तिथि पनि यात्राका लागि त्यति अनुकूल नदेखिएकोले आजको दिन यात्रा गर्दा सम्बद्ध मुहुर्त समय विचार गरेर उत्तर र पश्चिम दिशातर्फ यात्रा गर्दा राम्रो हुने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ र लाभ मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन अचल सम्पत्ति, घर जग्गा जमिनको कारोबार सामान्य रहनेछ। मनमा ईर्ष्या द्वेष बढ्नाले आफन्तजनबीच वैमनस्यताको भाव बढ्नेछ। विचार भावना नमिल्नाले दाजुभाइहरू टाढिनेछन्। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। समय अलि प्रतिकूल देखिएकोले आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू गोप्य राख्नुहोला। व्यवसायबाट सामान्य फाइदा हुनेछ। आमाको सहयोगले काम सम्पादन हुने देखिन्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन गरेका कार्यको सफलताले समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। उद्योग धन्दाबाट प्रशस्त फाइदा हुनेछ। मनमा हिम्मत पराक्रम बढ्ने देखिन्छ। विरोधीहरू किनारा लाग्नेछन्। सहयोगी तथा असल मित्रहरूले उचित समयमै साथ दिनेछन्, जसले गर्दा समयमै कार्य सम्पादन हुनेछ। प्रेम र मित्रताको बन्धन झनै कसिलो बन्ने देखिन्छ। थोरै गरेको मिहिनेतले राम्रो फाइदा हुनाले मनमा उत्साह जाग्नेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन अभिव्यक्तिको गलत अर्थ लाग्नाले विवादमा फस्ने सम्भावना रहेको देखिन्छ। समय परिस्थिति अनुसार चल्न नसक्दा मौकामा आएको अवसर पनि गुम्न सक्छ। गलत निर्णयले कामहरू बिग्रन सक्छ। शारीरिक आलस्यताका कारण काममा अघि बढ्न नसकिएला। घरेलु प्रयोजनमा धन खर्च हुनेछ भने आजको दिन कुटुम्बजनको सेवा सत्कार पनि गर्नु पर्ला। पढाइ लेखाइमा पनि त्यति समय दिन नसकिएला। शत्रु पक्षले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन उत्तम प्रकारको भोजनको प्राप्तिले मन आनन्दित भए पनि पेटको गडबडीले सताउनेछ। घनिष्ठ मित्रहरूले धोका दिनाले मन खिन्न बन्नेछ। मनोरञ्जनात्मक भेटघाटमा व्यस्त रहनाले आफ्नो काममा बाधा पुग्न सक्छ। आजको दिन उत्साहवर्धक भए पनि आफूलाई फाइदा भने कमी मिल्ने देखिन्छ। सहयोगीहरू पनि टाढिनेछन्। व्यापार व्यवसायबाट पनि सोचे जस्तो आय आम्दानी नहोला।
सिंह राशि,
सिंह राशिलाई आजको दिन व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको देखिन्छ। विभिन्न काममा खर्चको वृद्धि हुनाको साथै लामो दूरीको यात्राको सम्भावना रहेको छ। हरेस नखाई सकारात्मक विचारधाराद्वारा काम गर्नाले केही काम सम्पादन हुनेछन्। विचार भावना नमिल्नाले परिवारजनसँग मनमुटाव हुने देखिन्छ। लेनदेनमा विवाद तथा गलत आरोप लाग्न सक्छ। सजग रहनुहोला। शत्रु पक्षहरू सक्रियता भए तापनि तपाईको साहसले जित्न सफल हुनुहुनेछ। वैदेशिक कार्यबाट भने लाभ हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको यस विचारमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
नयाँ कामको अवसर आउनाले मनमा थप हौसला र उत्साह जाग्नेछ।
भीमराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनारसिंह कार्की।
व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ।
उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक, पुराना एउटा राजनीतिक खेलाडी पनि भन्छु म।
सुरुवात गरेका कामहरू समयमै सम्पादन हुनेछन्। शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ।
2021 सालदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील अनारसिंह कार्की 2036 सालमा रामराजा प्रसाद सिंहले एउटा स्लोगन दिनुभयो, क्रान्तिकारी गतिविधि मार्फत अर्थात् कुनै न कुनै रूपमा यथास्थिति
आर्थिक समृद्धि बढ्नाले परिवारजनको इच्छा पूर्ण हुनेछन्। धर्म कर्ममा पनि मन जाने देखिन्छ। आजको दिन आफूले सोचे भन्दा पनि धेरै नै लाभदायी रहने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन आफ्नो मनोकामनाहरू सिद्ध हुने दिन रहेको देखिन्छ।
हतियार उठाउने अभियान प्रारम्भ गर्नुभयो। त्यसको प्रथम उपाध्यक्ष अनारसिंह कार्की रामराजा प्रसाद सिंह पार्टीको प्रथम उपाध्यक्ष पनि बन्नुभयो।
गरेको कर्मद्वारा समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। अधुरा रहेका कार्यहरू सम्पादन हुने र नयाँ काममा हात हाल्ने समय रहेको छ।
पछि कता कता रामराजा प्रसाद सिंहले बाटो बिराउनु भयो भन्ने उहाँलाई लाग्यो।
विभिन्न अवसरले पछ्याउनाले आय आम्दानीका स्रोतहरू बढ्नेछन्।
तत्पश्चात फेरि नेपाली काङ्ग्रेसमा उहाँ फर्किनुभयो। काङ्ग्रेसको पछिल्लो गतिविधिसँग उहाँ असहमत रहेर कलम चलाउन थाल्नुभयो, अर्थात् मुलुकमा आमूल परिवर्तनका लागि
माङ्गलिक कार्यद्वारा मन आनन्दित बन्नेछ। शारीरिक र मानसिक जोस जागरका कारण कीर्तिमानी काम गर्न सफल भइनेछ।
वृश्चिक राशि,
लिएको लाइन, त्यो राजनीतिक लाइनबाट चाहिँ काहीँ न काहीँ मुलुकलाई फेरि एक ठाउँमा लगेर विसर्जन गराउने खतरा छ भन्ने हिसाबले उहाँ अलग्गै रहनुभयो र एउटा विश्लेषकको रूपमा, एउटा लेखक विकास भएको राजनीतिक घटनाक्रमलाई उसको यथार्थमा उहाँले विश्लेषण गर्ने गर्नुभयो।
वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन अरूको भलाइका लागि राम्रो काम गर्ने दिन रहेको छ। आफ्नो सेवा भावनाद्वारा अरूको मन जित्न सफल भइएला। कर्तव्ययुक्त र उत्तरदायित्वपूर्ण काम प्राप्त हुनेछन्। माङ्गलिक तथा परोपकारी काम गर्ने समय रहेको छ, तर आज सुरुवात गरेका कामहरू सम्पन्न नहुन सक्छ।
नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई पनि अनारसिंह कार्की नजिकबाट नियालिरहनु भएको छ।
व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ।
काङ्ग्रेसलाई पनि हेरिरहेका, क्रान्तिकारी स्वभावलाई पनि उहाँले नजिकबाट निहालिरहेका क्रियाशील पनि हुनुहुन्छ।
स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। व्यावसायिक यात्रा व्यर्थ हुन सक्छ।
नेपालको
धनु राशि,
धनु राशि। धनु राशिलाई आजको दिन कामको सन्दर्भमा अकस्मात यात्रा गर्नुपर्ने देखिन्छ।
विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
महत्त्वपूर्ण समय घरेलु समस्यामै बित्न सक्छ।
तपाईँ अब यस्तो एउटा चस्मदिद व्यक्ति हुनुहुन्छ प्रजातान्त्रिक पार्टीमा व्यक्तिको सामिप्यतामा रहेर पनि तपाईँ लामो समय काम गर्नुभएको छ।
अस्वस्थताको अनुभूतिले मानसिक चिन्ता बढ्नेछ। पढाइमा आलस्यता तथा कारोबार गर्दा विवाद पर्न सक्छ। होसियार रहनुहोला।
तत्पश्चात अब काङ्ग्रेसबाट केही होला जस्तो छैन, परिवर्तनका खातिर यसले काम गर्ला जस्तो छैन भन्ने तपाईँलाई लाग्यो।
काममा बाधा तथा हानि नोक्सानीको पनि योग रहेको छ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सचेत रहनुहोला।
तत्पश्चात रामराजा प्रसाद सिंहको पार्टीमा प्रथम उपाध्यक्षको जिम्मेवारी सहित तपाईँ काम गर्नुभयो।
आजको दिन इष्ट देवताको आराधना गर्दा राम्रो हुने देखिन्छ।
तर
मकर राशि,
मकर राशिलाई आजको दिन मनोरञ्जनात्मक क्षेत्रमा धन खर्च हुने देखिन्छ।
तपाईँलाई निराशको सन्दर्भमा उत्पन्न फलत तपाईँ एउटा स्वतन्त्र पत्रकारको निर्वाह गरिरहनु भएको छ, कलम चलाउनु भएको छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ।
बुद्धि विवेकको उचित सदुपयोगद्वारा कामहरू सम्पन्न हुनेछन्, तर जोर जबरजस्ती गर्नाले काममा हानि पुग्न सक्छ।
बताइदिनुहोस् त, यो विकास भएको नेपालको घटनाक्रम दोस्रो संविधान सभाले संविधान जारी गर्यो।
व्यापार व्यवसायबाट आम्दानी राम्रो रहनेछ।
त्यो संविधान भनियो 90 प्रतिशत भन्दा बढ्ता जनमत प्रतिबिम्बित भएको त्यस्तो संविधान भन्ने अहिले काङ्ग्रेस, एमाले, माओवादीको पनि यदाकदा
समाजमा मान सम्मानका साथ उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। दाम्पत्य जीवन आनन्दमय बन्नेछ। यात्रामा खर्चको मात्रा भने बढ्ने नै देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन लामो समयदेखि नबनेका कामहरू आज बन्नाले मनमा थप हौसला र उत्साह जाग्ने देखिन्छ।
उत्पन्न भएको छ। सरकार परिवर्तन बारम्बार भइरहेको छ र नेपाली जनमा कता कता निराशा त्यस्तो उत्पन्न हुन थालेको त्यस्तो विकास भयो घटनाक्रम।
शत्रुहरूको मनोबल कमजोर बन्नेछ। व्यापार व्यवसायबाट विशेष फाइदा हुनेछ।
तर विकल्प पनि, वैकल्पिक तागत पनि कुनै देखिएको छैन।
बिना परिश्रम प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेसी, केही न केही सानो रूपमा पुराना परिचयहरू कता कता फेरि जनजाति नाम पनि गर्छ, तर अहिले अलि आराम जस्तो देखिया छ।
विघ्न बाधाहरूलाई हटाउँदै काममा अघि बढ्ने समय रहेको देखिन्छ। ईर्ष्या गर्ने तथा अवसरवादीहरू किनारा लाग्नेछन्। शरीरमा आरोग्य शक्तिको वृद्धि हुने देखिन्छ।
त्यो बताइदिनुहोस् त, यो थेगी खाने अवस्थामा छन्।
मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिस्पर्धाको दौड जित्न धेरै मिहिनेत गर्नु पर्ला।
भित्रको गुट, उपगुट र त्यसपछि द्वन्द्व, आन्तरिक द्वन्द्व, यो समग्रमा छ।
आफ्नो बुद्धि बलद्वारा अरूको हित हुने काम गर्न सकिन्छ।
छिमेकी देशसँग पनि सम्बन्धहरू बिग्रेको एउटा आउँछ, मैले चाहिँ सपार्ने सपार्दैछु भन्छ, अर्को हुन्छ म देशभक्त हुँ भन्छ।
स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। प्रतिकूल परिस्थितिसँग जुझ्नु पर्दा मन दुखी बन्नेछ।
आखिर यो रणगोल्लमा जनता परेको ठ्याक्कै एक खाले तस्बिर मैले बताएँ।
सन्तानबाट सुख प्राप्त नहुन सक्छ।
तपाईँको विश्लेषण सुनौँ न कृपया।
नयाँ कामको सुरुवात आज नगर्दा नै राम्रो हुने देखिन्छ।
पूर्ण तपाईँको विश्लेषण
अध्ययनमा त्यति प्रगति गर्न नसकिएला।
सामान्य अर्थमा नेपालमा समय
मान्यवरको सुझावलाई मानेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ।
तर यसलाई हेर्ने दृष्टिकोणमा पनि मेरो विचारमा चाहिँ अलिकति यसको पृष्ठ भूमि ध्यान पर्छ।
दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ।
प्लिज। त्यो के भने आधुनिक नेपालको इतिहासमा 2007 सालदेखि अथवा भनौँ न 93 सालदेखि 1993 सालदेखि नै कुनै न कुनै रूपमा चाहिँ ठुल्ठुला आन्दोलन भएका छन्, प्रशस्त जनताहरूको सहभागिता भएको छ र ठुलो चाहिँ तपाईँको बलिदान पनि भएको छ।
आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ।
तर हरेक आन्दोलन र क्रान्ति
यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ।
त्यो सम्झौतामा टुङ्गिन्छ र त्यो सम्झौता चाहिँ कुनै न कुनै रूपमा विदेशी शक्ति वा कसैको पहलमा वा तिनीहरूको चाहिँ एउटा मध्यस्थमा त्यो चाहिँ हुने गरेको छ।
त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल।
र एउटा सानो दफा क्रान्ति वा आन्दोलनको एउटा सानो दफा चाहिँ सत्तामा गएर मिसिन्छ अनि आम त्यो क्रान्तिमा भाग लिने मान्छेहरू चाहिँ तपाईँको हामी ठग्यौँ भन्छ, असन्तुष्ट हुने जान्छन् र समस्या यथावत।
हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
अझ यसरी भनौँ, हरेक क्रान्तिले समस्यालाई उत्पादन गर्छ।
नमस्ते।
आजको राशिफल।